श्री एमएन दाहाल, उहाँलाई एसकेएमको फाउन्डिङ मेम्बर भनेर चिनिन्छ। उहाँले आफ्नो राजनीतिक सुरुवात 2010देखि एसकेएम पार्टीबाट सुरु गर्नुभयो भने जब एसकेएम पार्टी 2019मा सत्तामा आयो, त्यसपछि 2022मा उहाँले एसकेएमलाई छाडेर उहाँ एसडिएफमा संलग्न हुनुभयो। र आजको एपिसोडमा हामी जान्नेछौँ उहाँलाई के यस्तो बाध्यता पर्यो कि उहाँ सत्तारूढ पार्टी एसकेएम पार्टी सत्तामा हुँदा हुँदै पनि किन एसडिएफमा आएर उहाँ संलग्न हुनुभयो र अहिले उहाँ एसडिएफको एज अ स्पोक्स पर्सन अनि पार्टीको भाइस प्रेसिडेन्ट, पब्लिसिटी इन्चार्ज भएर उहाँले आफ्नो योगदान दिइराख्नु भएको छ। र आउनुहोस् हामी आजको एपिसोडमा उहाँसँग उहाँबारे, सिक्किमको राजनीतिबारे अनि सिक्किममा अहिले धेरै इस्युजहरू, मुद्दाहरू भइरहेको छ, त्यसबारे केही कुराकानी गर्नेछौँ। नमस्ते सर, फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु है मेरो सोमा। र मैले अघि इन्ट्रोडक्सनमा भनेको जस्तै एमएन दाहालज्यू, हजुर राजनीतिमा पाइला चाल्नु भएकै एसकेएम पार्टीबाट हो नि त है। 2010मा हजुर एसकेएममा पस्नुभयो र 2022मा हजुरले एसकेएम पार्टीलाई एसकेएम पार्टीबाट राजीनामा दिएर हजुर एसडिएफसँग संलग्न हुनुभयो नि त है। र म तपाईँलाई सबैभन्दा मेरो पहिलो प्रश्न चाहिँ के गर्न चाहन्छु भन्दा, जब एसडिएफ सत्तामा थियो तब तपाईँ एसकेएमसँग 2010देखि सङ्घर्ष गरेर एसकेएम पार्टीलाई सत्तामा ल्याइसकेर चाहिँ किन रेजिग्नेसन दिनुभएको र जुन पार्टीको तपाईँले विरोध गर्नुभयो त्यत्रो वर्ष, फेरि आएर त्यही पार्टीसँग तपाईँ किन संलग्न हुनुहुन्छ?
मैले बडा यो एउटा कठिन प्रश्न हो राजनैतिक क्षेत्रमा राजनीति गर्ने मान्छेहरूको निम्ति। एउटा सङ्गठनबाट अर्को सङ्गठनमा गइसकेको मान्छेलाई यसरी प्रश्न आउनु र यसको सठिक उत्तर दिन धेरै गाह्रो हुन्छ। पहिलो कुरा त मैले एसकेएम पार्टीबाट एसकेएम पार्टी मैले छोडेको, रिजाइन गरेको छु होइन, किनभने मैले कुनै रेजिग्नेसन लेटर भनेर दिएको छैन।
दिनु भएन। हजुर।
यसै एसकेएम पार्टीको फाउन्डर मेम्बर हो, म कुनै क्रेडिट लिन चाहदिनँ। मैले जे जति गरेँ या पार्टीलाई स्थापित गर्नुको लागि जे जति काम गरेँ त्यो गरेका कामहरूको लेखाजोखा सबैभन्दा बेसी थाहा हुने दुईजना व्यक्ति छन्। एउटा हाम्रो अहिलेको वर्तमान मुख्यमन्त्री मेरो मित्र पीएस तामाङ अनि मेरो अत्यन्त घनिष्ठ मित्र भनेको जेकब खाली। यो दुईजनालाई र धेरथोर अहिले कुनै विभागमा अध्यक्ष हुनुपर्ने आरके वालिङ, यो तिनजनालाई चाहिँ एसकेएम पार्टीमा मैले के गरेँ वा गरिनँ, किनभने पार्टी सत्तामा आइसकेपछि बहुत मान्छेहरूले क्रेडिट लिने, मैले यो गरेँ त्यो गरेँ, मैले यो लेखेको त्यो लेखेको भन्ने आदि कुराहरू हुन्छ।
हजुर।
म त्यो केही पनि भन्दिनँ, त्यो समयले अथवा त्यो साथीहरूको इमानले नै बताउनेछ। किन छोडेँ बडा ठुलो र गम्भीर प्रश्न हो।
हजुर।
छोड्नु हुँदैन। कुनै एउटा लोकतन्त्रमा कुनै एउटा सङ्गठनसित जब गइन्छ वैचारिक आधारमा जानुपर्छ र विचारलाई बोकेर हिँड्नुपर्छ र बोकेको विचारलाई छोड्नु हुँदैन। एसकेएम पार्टी मलाई एउटा सम्झना छ, 2017को अगस्त 5 तारिकको दिन, अगस्त 8 तारिक म दिल्ली जानु थियो मेरो श्रीमतीको उपचारको निम्ति। अगस्त 5 तारिक वर्तमान मुख्यमन्त्री मेरो सानो डेरामा आउनुभएको थियो। अस्ति बजगाईँजीले भन्नुभयो उहाँको घरमा धेरै कामहरू भयो र उत्तिकै कामहरू मेरो डेरामा पनि हुने गर्थ्यो, सिलगढीको डेरामा आउनुभएको थियो र उहाँले भन्नुभयो, एमएन सर म 10 तारिक सरेन्डर गर्दैछु र 10 तारिकदेखि म जेल जान्छु, तपाईँले पार्टी सम्हाल्नु पर्यो। मैले सरको गोले साहबको त्यो निर्णयलाई स्वागत गरेँ, तपाईँले बडा सही समयमा निर्णय लिनुभयो, यो कन्फेसन बडा ठुलो कुरा हो, बहुत साहसी मान्छेहरूले मात्रै गर्न सक्छ, तपाईँ जेल जानुहोस्, हामी छौँ, तर म ठुलो जिम्मेवारी भने लिन सक्दिनँ। र मैले एमपी सुब्बा र नवीन कार्कीको नाम लिएको थिएँ। पछिबाट उहाँले एमपी सुब्बा र नवीन कार्कीलाई नै कार्यकारी अध्यक्ष पनि बनाउनु। त्यसपछि मैले गरेका कामहरूको सबै कामहरू, यहाँसम्म कि यदि वर्तमान मुख्यमन्त्रीले सही र सत्य बोल्नुभयो भनेदेखि उहाँले जेलबाट लेखेको सन्देश पनि अहिले मेरो ल्यापटपमा छ। धेरै कामहरू गरेँ। विनोद बस्नेतजी, इन्द्र छेत्री, उहाँहरूलाई थाहा छ कि हामीले सोरेङमै बसेर पनि एसकेएम पार्टीलाई सत्तामा ल्याउन कोसिस गऱ्यौँ। अब किन कोसिस गऱ्यौँ, म जहाँ छु त्यो पार्टीको विरुद्धमा म काम गर्दै थिएँ। लोकतन्त्रमा के हुन्छ भने कुनै पनि एउटा सङ्गठन र सत्ता लगातार लामो समयसम्म बस्यो भने त्यो अलिक आर्बिट्रेरी हुन्छ, अलिक फासिस्ट हुन्छ। त्यसो हुँदाखेरि विधानसभामा एउटा प्रतिपक्ष हुन बडा जरुरी हुन्छ। त्यति बेला मैले सोचेको थिएन कि एसकेएम पार्टीले एसडी पार्टीलाई विस्थापित गर्छ, किनभने एसडी पार्टी भनेको नितान्त रूपले विचारमा आधारित पार्टी हो, शक्तिशाली पार्टी हो र यसलाई विस्थापित गर्न सकिन्छ भन्ने मलाई थाहा थिएन। खालि विधानसभाभित्र एउटा लोकतन्त्रको जगेडाको निम्ति विधानसभाभित्र एउटा सक्षम विपक्ष चाहिँ हामीले पुर्याउनुपर्छ भन्ने लोकतान्त्रिक उद्देश्य लिएर मैले एसकेएम पार्टीलाई सघाएको थिएँ। हो, उहाँहरूको यसलाई के भन्ने, अब भाग्यवश भन्ने, उहाँहरूको सङ्घर्षको प्रतिफल भन्ने अथवा जनताको इच्छा भन्ने 19मा उहाँहरू सत्तामा आउनुभयो। तर 18को 4 फरवरीका दिन लेकसेपमा आयोजित पार्टीको फाउन्डेसन डेको दिन मैले आफूलाई बहुत ज्यादा ह्युमिलेटेड फिल गरेको थिएँ। त्यस दिन नै दिलीप राई मेरो साथी जो आसाम लिङ्जेबाट पहिला चुनाव लड्नु भएको थियो, उहाँ र मैले निर्णय गऱ्यौँ यो पार्टीमा हाम्रो ठाउँ छैन र हामीले त्यस दिनदेखि पार्टीबाट हाम्रो मोहभङ्ग भएको थियो। हामी दुवैले रिजाइन गरेको भने होइन, हाम्रो मोहभङ्ग भयो र हामीले पार्टीको कामहरू गर्न छोड्यौँ र गरेनौँ पनि। तर अब स्थानीय स्तरमा चाहिँ साथीहरू आउँथे, एसकेएम पार्टीको साथीहरू मेरो घरमा आउँथे, किनभने मेरो एसडिएफसी त कुनै लिङ्कै थिएन, कसैले मलाई सोधेको खोजेको पनि थिएन। एसकेएमकै साथीहरू आउने गर्थे। अन्त यो पर्चा लेखिदिए, त्यो लेखिदिए, यो गर्दै त्यो गर्दै भन्ने चलेको छ। त्यो साथीहरूले झुट बोल्दैनन् यदि भने अहिले पनि ती साथीहरू छन्। त्यसमध्ये सबैभन्दा बेसी मेरोमा आइरहने र लेख्न लगाइरहने सोरेङ कन्स्टिट्युन्सीको कन्स्टिट्युन्सी इन्चार्ज थिए पहिला, अहिले युथ इन्चार्ज के छन् एसकेएम पार्टीको सुकराज सुब्बा, सुकु सुकु भनेर जानिन्छ, इन्द्र छेत्री र विनोद बस्नेत, त्यो तिनजना मेरोमा बहुत ज्यादा आइरहन्थे। अनि पछि तिनी अध्यक्ष पनि भए, विनोद बस्नेतकै भाइ, उनको नाम मैले तत्काल आएन, उहाँहरू आइरहन्थे, म लेखिदिन्थेँ। त्यो एसडी पार्टीको खिलाफमा हुन्थ्यो, कोही कोही आफ्नो पक्षमा हुन्थ्यो, त्यस्ता कुराहरू र त्यो चलिबस्यो। तर मैले पार्टीको अरू कामहरूमा चाहिँ संलग्न भइनँ। म प्रचार शाखामा थिएँ, मैले प्रचार शाखा जिम्मा दिएँ र जेकब भाइले त्यसलाई सम्हाले। र अहिले एसकेएम पार्टीलाई पछि फर्केर हेर्दा र मूल्याङ्कन गर्नु हो भनेदेखि जेकब खालिङ एसकेएम पार्टीको रिढको हड्डी हो। जति जति बेला पार्टी लकपकाउँथ्यो, जति जति बेला पार्टी कमजोर हुन जान्थ्यो, त्यति त्यति बेला जेकब खालिङले उठेर पार्टीलाई मजबुत बनाएको मलाई थाहा छ। र एउटा साहसी युवा नेताको रूपमा म जेकब खालिङको प्रशंसक पनि हुँ। तर पछि उनीसित पनि संवाद हुन सकेन। अब गोले साहबसँग अध्यक्ष हुँदाखेरि पनि संवाद कम्ती नै हुन्थ्यो। त्यसो हुँदाखेरि अब यो संवादहीनताको अवस्थामा राजनीति गर्न सकिँदैन भनेर म घरमा बसेको थिएँ। अनि मेरो रुचि पनि होइन मैले राजनीति। मेरो रुचि भनेको अध्ययन हो। मेरो रुचि भनेको भर्खरै मात्रैबाट तपाईँलाई एउटा खुसीको कुरा सुनाइराखौँ। मैले एउटा उपन्यास, पहिलो उपन्यास मेरो दफन उपन्यास लेखेको थिएँ। त्यो बजारमा यति बेसी डिमान्ड भयो कि सेकेन्ड एडिसन अब निकाल्न जाँदैछु। मलाई प्रकाशकले खबर गर्यो कि तपाईँको सेकेन्ड एडिसन ननिकाली भएन, बहुत बेसी डिमान्ड आयो भनेर त्यो निकाल्दैछु। त्यो एउटा लेखकको लागि गर्वको कुरा हो।
हजुर हजुर।
अर्को एउटा उपन्यास उत्खनन, त्यो लोकतन्त्रमाथि नै सटायर हो। दुइटै पहिलाको पनि लोकतन्त्रमाथि, त्यसलाई श्याम व्यङ्ग्य भनेको छु, ब्ल्याक सटायर। र अहिले पनि जुन किताब आउँदैछ त्यो बिजनबारीको पुल चुडिएर जब मान्छे मरे, त्यहाँ शोभित राई भन्ने एकजना युवा कवि पनि मरेका थिए। उनको सम्झनामा मैले त्यो किताब लेखेको छु। र यो व्यवस्थाको विसङ्गतिहरू विरुद्ध मलाई सङ्घर्ष गर्न मन परिरहन्छ। व्यवस्था जहिले पनि विसङ्गत भइरहन्छ। अब तपाईँलाई म मेरो अर्को उत्तरमा आउँदैछु। म त्यसरी मोहभङ्ग भयो र विचारहरूबाट जब पार्टी पलायन भयो, जब पार्टी पैसाको होडमा लाग्यो, जब पार्टी पदको होडमा लाग्यो, को अध्यक्ष हुने, को मन्त्री हुने, को चेयरम्यान हुने, गोले साहबले एकदम धर्म राखेर बोल्नुभयो भने जुन दिन म घोषणापत्रको पहिलो 2014 को घोषणापत्रको खेसरा बुझाउन वर्षना होटलमा उहाँलाई भेट्न गएको थिएँ। अहिले कृष्ण कुमारी म्याडम पनि त्यहाँ हुनुहुन्थ्यो र त्यहाँ खेसरा बुझाइसकेपछि गोले साहबले मलाई सोध्नु भएको थियो, तपाईँ कहाँबाट उठ्नुहुन्छ? मैले भने राजनीति गर्नुको अर्थ चुनावै लड्नु मात्रै हुँदैन, म चुनाव लड्दिनँ सर भने उहाँलाई पनि ढोको भयो होला, किनभने एउटा मतलब क्लेम घट्यो भनेर। त्यहाँदेखि म फर्केर आएँ। अनि 2014मा चुनावहरू भयो, हामी त्यति 8-10 सिट कति आयो, ठिकै छ। र अहिले पनि उहाँहरू जानुहुँदैछ। त्यहाँदेखि पछाडि चाहिँ अब लोकतन्त्रमा सत्ताधारी दलले जनताका इच्छा आकाङ्क्षाहरूलाई सम्बोधन गर्यो गरेन, समस्याहरूलाई सम्बोधन गर्यो गरेन, त्यो चिजहरूलाई हेर्नुपर्ने हुन्छ। अनि जहाँ सम्बोधन भइरहेको छैन, जहाँ देखिएको छैन, जहाँ ओझेल परिरहेको चिजहरू छ, त्यो देखाउने कोही न कोही चाहिन्छ। अब हामी नोकरी गऱ्यौँ, मैले भोलिन्टियर रिटायरमेन्ट लिएँ। म यो फेरि यो भोलिन्टियर रिटायरमेन्ट लिएको कुरा मैले एकदम गोले साहबलाई सघाउन भनेर लिएको रिटायरमेन्ट होइन, त्यो मेरो निजी कुरा हो, मेरो कुनै त्यो त्यागको कुरा होइन। मैले राजनैतिक त्यागको निम्ति मैले भोलिन्टियर रिटायरमेन्ट लिएको होइन, सत्य बोल्नुपर्छ। र मैले खासमा त्यो अँध्यारो पक्षहरू चाहिँ देखिनुपर्छ भनेर मलाई लाग्यो र म चुपचाप आफ्नो फेसबुकतिर, सोसियल मिडियातिर आलोचनाहरू गरिबसेँ मैले सरकारको। सरकार भयो, सरकारले यो हामीसित सँगै एक समयमा काम गरेको, अब सङ्घर्ष गरेको त म भन्दिनँ, त्यसलाई उहाँहरूले सङ्घर्षको नाम दिनुहुन्छ कि दिनुहुन्न कि होइन, त्यो उहाँहरूको कुरा हो। तर उहाँहरूसित काम गरेको कुनै दिन भेट्ने त्यस्तो कसैले इच्छा गरेन। खालि एकपल्ट जेकब खालिङज्यू मेरोमा आउनुभयो, हामी भेट्यौँ त्यो सुरुमा, त्यहाँदेखि यता उहाँसित पनि मेरो भेट भएको छैन। अनि मैले सिक्किमका युवा नेताहरूको बारेमा एउटा सानो काम गर्दै थिएँ, अहिले त्यो अड्किरहेको छु। थुप्रो युवा नेताहरूले समय नदिइरहेको छ, त्योमध्ये एउटा उहाँ पनि हो, समय दिएको छैन। यता आएँ, यता आउँदाखेरि मेरो विपक्षमा आएर सरकारका कमी कमजोरीहरू देखाउन पाइन्छ, त्यसले फाइदा जनतालाई हुन्छ। आखिर राजनीति गर्नु भनेको जनताको निम्ति गर्नुपर्ने हो। राजनीति गर्नु भनेको म विधायक हुनलाई, म मन्त्री हुनलाई, म कुनै अध्यक्ष हुनलाई, म कन्ट्र्याक्टर हुनलाई अथवा म मन्त्री मुख्यमन्त्रीलाई अपिज गरेर दुई चार पैसा कमाउनलाई राजनीति गरिनु हुँदैन। राजनीति इमान्दारीपूर्वक गर्ने हो भने जनताको निम्ति गरिनु पर्यो। जनताको निम्ति गर्ने हो भनेदेखि जनताका कुराहरू सरकारसम्म पुर्याउनको निम्ति निर्भीकतापूर्वक पुर्याउन सक्नु पर्यो। त्यसको लागि एउटा प्लेटफर्म चाहिन्छ। त्यस कारण अब एसडिएफ एउटा यस्तो प्लेटफर्म हो जो विचारमा चल्छ। अब एसडिएफको थुप्रो साथीहरूले भने, थुप्रो साथीहरूले भाषण पनि गरिरहन्छन् क्या, एसडिएफ वैचारिक पार्टी हो, एसडिएफको विचार के हो भन्ने कुराहरूमाथि अहिलेसम्म मलाई कहीँबाट क्वेसनहरू आएको छैन। एसडिएफ भनेको एउटा यस्तो लोकतान्त्रिक पार्टी हो जसले 33 वर्षसम्म रिजनल पार्टीको रूपमा आफूलाई चलाएर आयो। त्यसै टिक्दैन जब विचार छैन भने। अब यसको विचार भनेको मूल रूपले प्रजातान्त्रिक समाजवाद हो जसलाई जीवनसित पवन चामलिङ साहबले जोडे। त्यस कारण यसलाई हामीले जीवनवादी प्रजातान्त्रिक समाजवाद भनेर भन्यौँ, इकोलोजिकल डेमोक्रेटिक सोसालिजम अथवा डेमोक्रेसीलाई लगेर इकोलोजीसम्म जबसम्म जोड्नुहुन्न, प्रकृतिसँग जबसम्म जोड्नुहुन्न, तबसम्म चाहिँ डेमोक्रेसी अगाडि बढ्न सक्दैन। नेचरलाई हामी बचाएनौँ भनेदेखि चाहिँ हामीले राजनीति गर्नुको कुनै अर्थ हुँदैन।
त्यो एसडिएफ पार्टीको मूलभूत सिद्धान्त अन्तर्गत पर्यावरण र प्रकृतिसितको अनन्तको सम्बन्ध हो। अब एउटा तपाईँले अहिले मलाई क्वेसन गर्न सक्नुहुन्छ, यदि त्यसो हो भने जलस्रोतहरूको कुराहरू र जलविद्युत परियोजनाहरूको कुराहरू आउँछ कि त्यहाँ चाहिँ पर्यावरणमाथि के अरे क्षति पुग्यो, सम्झौता गरिएन होइन, मतलब पर्यावरणलाई ल्याङफ्याङ भन्ने यो भन्ने प्रश्नहरू आउन सक्छ। तर तपाईँले यदि विकासको परिभाषालाई हेर्नुभयो भनेदेखि प्रकृतिको दोहन बिना, प्रकृतिलाई दोहन नगरिकन कुनै विकास अगाडि बढ्न सक्दैन। समय अनुरूप मानव शक्ति, मानव इच्छाहरूलाई आपूर्ति गर्न सकिँदैन। तर त्यो दोहन सँगसँगै त्यसको कम्पेन्सेसन, त्यसलाई कम्पेन्सेट गर्ने काम पनि सँगसँगै हुनुपर्छ। त्यसकारण 10 मिनट्स टु अर्थ जस्ता कार्यक्रमहरू अथवा लोकल एरिया डेभलपमेन्टको लागि प्रत्येक कम्पनीहरूलाई बाध्य गराउने कामहरू एसडिएफ पार्टीले गर्दै आएको।
सर, म हजुरलाई एउटा प्रश्न यो पनि गर्न चाहन्छु। आशा गर्छु हजुरले अलिकति पोइन्टमै भनिदिनुहुन्छ भनेर है। जस्तै अब तपाईँले भन्नुभयो नि कि 2022मा तपाईँले एसकेएम पार्टी छोड्नुभयो भनेर, 2019मा एसकेएमले जितेको हो नि त होइन? 19, 20, 21, 22 लगभग 3 वर्ष त तपाईँ जितेर पनि एसकेएममै हुनुहुन्थेछ होइन? तपाईँलाई के कुराले मन दुख्यो? यदि अब तपाईँले भन्नुहुँदैछ नि तपाईँको 2018मा जुन लेकसेपमा तपाईँलाई अलिकति अपमानित फिल भयो भन्ने जुन कुरा गर्नुहुँदैछ है, त्यो अपमानित फिल भयो भने त तपाईँले पार्टीमा त्यति बेलै छोड्नुपर्ने हो। तपाईँले पार्टीले जितेर पनि अझै त्यसको पार्टीसँग 2-3 वर्ष चाहिँ किन बस्नुभयो? कि तपाईँ आश गर्नुहुँदै थियो कि गोले सरले तपाईँलाई फकाउनुहुन्छ भनेर, कि त अब गोले सरलाई तपाईँसँग के मन दुखेर तपाईँलाई पार्टीमा उहाँले इन्क्लुड गराउनु खोज्नु भएन कि तपाईँले लास्टमा जाने बाटो चाहिँ एसडिएफै चाहिँ किन देख्नुभयो जुन पार्टीको तपाईँले विरोध गरिरहनु भएको थियो?
यस्तो छ, गोले साहब र म दुइटै एसडिएफकै प्रडक्ट हो। एसडिएफ, गोले साहब पनि एसडिएफबाटै आएको मान्छे हो।
हजुर।
गोले साहबले मन दुखाएको हुनसक्छ कहीँ पनि होइन, भुल धारणाहरू हुनसक्छ, उहाँले बोलाएको छैन। म यसो भन्ने, म यो मतलब समाजमा यो झुट बोल्दिनँ कि मलाई धेरैपल्ट बोलाएर म गएको छुइनँ भन्ने मान्छेको हुन्छ नि, त्यसो म भन्ने मलाई बोलाएको छैन।
हजुर।
अनि मलाई बोलाइयोस् भनेर कतैबाट मैले प्रयास पनि गरिरहेको छुइनँ, किनभने म आत्मपराजय स्वीकार्दिनँ। म गोले साहबलाई चिन्छु, उहाँको हैसियतलाई चिन्छु, उहाँको बौद्धिक उचाइलाई चिन्दछु, उहाँको काम गर्ने तरिकालाई जान्दछु, सबै कुरा जान्दछु। मेरो सदिच्छा छ उहाँले राम्रो सरकार चलाओस्, जनताका आकाङ्क्षाहरू उहाँले पुरा गरोस्, कति लामोसम्म जनताले उहाँलाई सत्तामा राखोस्, मेरो केही आपत्ति छैन। तर मैले कदाचित पनि गोले साहबलाई मुख्यमन्त्री बनाउँछु र उहाँबाट कुनै एडभान्टेज लिन्छु अथवा अहिले आज पनि कदाचित पनि पवन चामलिङ या एसडिएफ पार्टीबाट कोही पनि अर्को मान्छे मुख्यमन्त्री बन्ला र म पार्टीको सिनियर लिडरको हिसाबमा म कुनै एडभान्टेज लिउँला भन्ने छैन। जुन दिन एसडिएफ पार्टी सत्तामा आउला त्यसको भोलिपल्टदेखि म फेरि विपक्षमा आउनेछु।
हजुर सर, अब यहाँनिर एउटा अर्को प्रश्न पनि आउँछ है। अहिले हामीले हेर्दा अब तपाईँकै कुरा गरौँ न, तपाईँले एउटा फाउन्डिङ मेम्बर भएर एसकेएम पार्टीलाई सत्तामा ल्याउनुमा तपाईँको पनि योगदान छ। अब कतिले एक्सेप्ट गरे नगरे होइन, हामी सबैलाई थाहा भएकै कुरा हो। अनि तपाईँको त्यत्रो योगदान छ, एसकेएम पार्टी सत्तामा पनि आयो र तपाईँ एसकेएम पार्टी सत्तामा आइसकेर चाहिँ अब अहिले फेरि तपाईँ एज अ अपोजिसन तपाईँ फेरि बस्नु भएको छ एसडिएफमा। र अहिले हामी देख्छौँ कि एसडिएफको जो शीर्ष नेताहरू हुनुहुन्थ्यो, जसले मन्त्री एमएलए गरेका मानिसहरू या त अरू व्यक्तिहरू पनि एसकेएम सरकारमा आएर एसकेएममै संलग्न भएर गएको पनि देखेको छौँ है। तपाईँ चाहिँ किन अझै पनि एसडिएफमै जोडेर बस्नु भएको? तपाईँ एसडिएफमा बस्नु भएको कारण चाहिँ के हो भनेर अझै जान्न मन परेको।
यस्तो छ, अब
किनभने अब तपाईँलाई अपोजिसनकै भूमिका निभाउनै छ भने पनि अब अरू पार्टीहरू पनि छन् नि त, भारतीय जनता पार्टी, सिर्जना एक्सन पार्टी, अरूहरू पनि छन् होइन, किन एसडिएफ भन्ने एउटा प्रश्न आउँछ।
यस्तो छ, सिक्किममा छन् अपोजिसन पार्टीहरू।
हजुर हजुर
चामलिङ साहब र मेरो व्यक्तिगत रूपमा
हजुर
सोचको एउटा धार मिल्छ। त्यो के भने म पनि मार्क्सवादी साहित्यबाट प्रभावित मान्छे हुँ। पवन चामलिङका विचारहरू प्रगतिशील छन्, प्रगतिवादी सोच उहाँले राख्नुहुन्छ। यस्तो हुँदैन कि अब प्रगतिवादी सोच राख्ने मान्छे सबै एकदम करेक्टै करेक्ट गर्छ, गल्ती गर्दै गर्दैन, सही नै सही मात्रै गरेर जान्छ भन्ने कुराहरू होइन। होला कति गल्ती भयो होला, कतिलाई राम्रो लाग्यो कतिलाई नराम्रो लाग्यो, त्यो आफ्नो आफ्नो मनको कुरा हो। तर एक कविको रूपमा, एक बौद्धिक व्यक्तिको रूपमा आज म एउटा कुरा भनौँ, पवन चामलिङलाई विश्वले मान्यो नि, जर्मन या इटलीबाट उहाँलाई जुन सम्मानहरू प्राप्त भयो त्यो सम्मानहरू त्यसै मतलब मलाई भोट जित्न सजिलो हुन्छ यो सम्मान दे भनेर मागेर पाएको चिजहरू होइन, उहाँले काम गरेर पाएको, उहाँको सोचले पाएको चिजहरू हो।
हजुर।
त्यही कारण जुन सही सोच छ, आज यदि सिक्किमका वर्तमान मुख्यमन्त्रीले पनि सही सोच राख्दछन् भने उनको सही सोचलाई हामीले सही भन्नु नै पर्छ, त्यसलाई मान्नुपर्छ, त्यसलाई कसैले पनि रिकगनाइज गर्नुपर्छ। मैले कुनै पूर्वाग्रह राखेकोले हुँदैन। तर पवन चामलिङका सही सोचहरूको पक्षमा म लागेँ। म एसडिएफ पार्टीमा किन आएँ र किन छु भन्ने कुरामा अब जसले छोडे यस्तो हुन्छ। हेर्नुहोस्, अब राजनीति जब आफ्नो निम्ति गरिन्छ, आफ्नो फाइदाको निम्ति गरिन्छ र त्यो व्यक्तिले जब कुनै आफ्नो सङ्गठनमा अबदेखि उता यहाँ म कुनै फाइदा लिन सक्दिनँ भन्ने बुझ्छ, उसले जहाँ फाइदा पाउँछ त्यहाँ जाने हो। त्यही कारण त्यसले उसको राजनैतिक हैसियतले बुझाउँछ। त्यो जतिसुकै ठुलो नेता किन नहोस्, जतिसुकै उसले प्रभावशाली नेताको रूपमा काम गरेको किन नहोस्, तर जब उसले मन्त्री पद खाइसकेपछि, संसद सदस्य भइसकेपछि अथवा विधानसभा सदस्य भइसकेपछि आफ्नै सङ्गठनका कार्यकर्ताहरूलाई बेहाल छोडेर अर्को कुनै सङ्गठनमा जान्छ भनेदेखि ऊ कति स्वार्थी होला भन्ने कुरा त उसले आफूलाई सर्टिफाई गर्यो नि। त्यो उहाँहरूबारे मेरो केही भन्नु छैन, उहाँहरूले आफूलाई ऐनामा हेरे काफी हुन्छ, पुग्छ कि उहाँहरूको राजनैतिक ऐनामा हेर्नु पऱ्यो उहाँले कति राम्रो काम गर्नु। किनभने सङ्गठनमा यस्तो हुन्छ भने सङ्गठन हार्छ जित्छ, सङ्गठन हार्छ जित्छ, सङ्गठन जित्नका लागि मात्रै हुँदैन नि। सङ्गठन जित्ने र हार्ने भन्ने कुरा त जनताको मनको कुरा हो। अब हामीले एउटा कुरा के मान्नुपर्छ एसडिएफ पार्टीले भने विगत वर्षमा हामीले चुनाव लड्यौँ, तर हामी जनताको मनभित्र पुग्न सकेनौँ, त्यसरी मान्नु पऱ्यो नि। हामी त भन्छौँ नि, अब वास्तविक रिजन तपाईँलाई बताइदिउँ हामी किन हार्यौँ।
हजुर।
लोकतन्त्रमा, भारतीय लोकतन्त्रमा चाहिँ राजनीति भिडको हुन्छ, भिडको राजनीति। जसले बेसी भिड जुटाउन सक्छ त्यसले चुनाव जित्छ। अब भिड कसले बेसी जुटाउन सक्छ भन्दाखेरि अहिलेको अवस्थामा राष्ट्रिय राजनीतिमा भन्नु भनेदेखि नरेन्द्र मोदीजीले जुटाउन सक्नुहुन्छ, अनि सिक्किममा भन्नु भनेदेखि गोले साहबले जुटाउन सक्नुहुन्छ। किनभने जाहिर छ सरकारसँग सत्ता छ, शक्ति छ, अनि फाइनान्सरहरू पनि छन्, होइन, भिड जुट्छ। भिड जुटेपछि एउटा के अचम्मको कुरा हुन्छ भने भिडमा तपाईँ एउटा कुरा भनिदिनुहोस् र भिडले एकपल्ट ताली पड्काइदियो, कुनै पनि अफवाहलाई, कुनै पनि गलत कुरालाई ताली पड्काइदियो, अनि त्यो भिड छुटेपछि तपाईँले भिडको कुनै एउटा व्यक्तिलाई टिपेर भन्नुहोस् त्यो अघि भनेको कुरा त फटाको कुरा हो, झुटो भन्यो भने त्यसले मान्दैन। भिडले त्यति साह्रो मान्छेको मानसिकतामा असर पार्छ। त्यसकारण अब विगत चुनावमा एसकेएम पार्टीले यति विघ्न भिडहरू, विभिन्न प्रकारका भिडहरू, विभिन्न तरिकाले भिडहरू जुटाएको हुनाले गर्दाखेरि मैले पहिल्यैबाट सोचिसकेको थिएँ हामी भोट जित्दैनौँ। तर म निराश थिइनँ, किनभने मैले केवल जित्नका लागि मात्रै राजनीति गरिरहेको छैन।
हजुर हजुर सर, एउटा यही संलग्नमा है, यही सन्दर्भमा भनौँ न, एउटा प्रश्न के गर्नु मन पर्यो भन्दा अब जस्तो 24को इलेक्सन जुन छ है, अब अहिले एसकेएम पार्टीको 32मा 32 सिट उहाँहरूले जित्नुभएको छ नि त, र एउटा 32को 32 सिट जित्दाखेरि के हुन्छ भने अटोमेटिकली एउटा हेभी वेट भइहाल्छ अनि काहीँ न काहीँ अपोजिसनको आवाज नसुनिएको जस्तो देखिन्छ नि त होइन। अहिले सिनारियो त्यही नै भइरहेको छ। अनि मानिसहरूको पनि, जनताहरूको पनि गुनासो चाहिँ के छ भन्दा है कि अब 24को इलेक्सनमा पनि एसडिएफ पार्टी जब जनतालाई चाहिएको थियो, सिक्किममा धेरैवटा मुद्दा भएको थियो, त्यति बेला इलेक्सन आउनु 6 महिना 1 वर्ष अगाडि मात्रै एक्टिभ भएको थियो। रिजन चाहिँ हार्नुको रिजन चाहिँ एसडिएफ हार्नुको रिजन चाहिँ त्यो पनि एउटा हो भन्ने एउटा मान्छे जनताले अनुमान लगाएका छन्। र अब अहिले सिक्किममा हामी हेर्नुपर्दा अहिले पनि है आफ्टर इलेक्सन हेर्नुपर्दा धेरैवटा सिक्किममा मुद्दाहरू भइरहेको छ है। जस्तै इक्जाम्पलै लिउँ, स्यामसङ तामाङ केस भनौँ होइन, सिक्किम दार्जिलिङ एकीकरणको कुरा भइरहेको छ, धेरैवटा अरू मुद्दा है। तपाईँहरूले त यो पनि भन्नुहुन्छ कि एसकेएम पार्टीले प्रशासन राम्रो छैन, ल एन्ड अर्डर राम्रो भएन, करप्सनको चार्जेस है तपाईँहरूले लगाइराख्नु भएको छ, उहाँहरूलाई राम्रो छैन भन्नुहुँदैछ। तर तपाईँहरू चाहिँ जनतामा चाहिँ एज अ अपोजिसनको भूमिका कहिले निभाउनु हुने, जनतासँग कहिले जोड्नु हुने भन्ने एउटा प्रश्न गर्नु मन परेको, किनभने मेरो प्रश्न होइन, यो जनताको प्रश्न है। उहाँहरूले त्यही सोच्नुहुन्छ कि एसडिएफ चाहिँ हरायो, हाम्रो आवाज बनिनु पर्नेमा as a opposition, strong opposition बनिने बेलामा चाहिँ एसडिएफबाट कोही बोलेको हामी देख्दैनौँ, के प्रेस कन्फरेन्स गरेर मात्रै हुन्छ भन्ने एउटा प्रश्न गर्नु मन परेको।
यस्तो छ भने बडा गम्भीर प्रश्न हो यो। हामी जनतामा गइरहेको छैनौँ। वास्तवमा के भइरहेछ भने जनताको चाहनालाई हामीले बुझ्न सकिरहेको छैनौँ। जनताको वास्तविक चाहना के हो? जनता हामीलाई हतियारको रूपमा प्रयोग गरेर आफ्नो स्वार्थ साधन गर्न लागिरहेका छन् कि जनता साँच्चै नै भविष्यको निम्ति सोचिरहेका छन्, सिक्किमको भविष्यको निम्ति? विगत चुनावमा हाम्रो प्रमुख मुद्दा भनेको रिभिजिट अफ ट्राइपार्टाइट एग्रिमेन्ट, त्यसको कारण थियो। म बडा अहिले मिस गर्छु मणिकुमार सुब्बालाई। उहाँसित यो विषयमा लामो चर्चा हुन्थ्यो। हाम्रो जेकब खालिङ भाइले एकपल्ट यो दार्जिलिङ सिक्किम एकीकरणको लागि दार्जिलिङ तल लाटागुडी र कालिम्पोङमा यिनीहरूले के अरे वर्कसप गरे भन्ने आरोपहरू पनि लगाए। हामीले दुईवटा वर्कसप गऱ्यौँ। त्यो वर्कसप चाहिँ मतलब युवाहरूको प्रिपरेसनको लागि, नेतृत्व प्रिपरेसनको लागि हामीले सिके श्रेष्ठको सहयोग लिएर गर्ने कोसिस गरेका थियौँ। त्यसमा मतलब हामीले राजनीति गरेनौँ, युवाहरू कसरी मतलब आत्मनिर्भर हुन्छन्, किनभने हाम्रो अवस्था एक प्रकारको आत्मपराजित अवस्था छ सिक्किमको समाजको, होइन। त्यसो हुँदाखेरि त्यो कोसिस गरेका थियौँ। त्यति बेला एमके सुब्बाले यो रिभिजिट अफ ट्राइपार्टाइट एग्रिमेन्टमाथि हाम्रो माननीय अध्यक्षका ओपिनियनहरूलाई जनताको अगाडिपट्टि स्पष्ट रूपमा, मतलब हाम्रो क्याडरहरूको अगाडिपट्टि स्पष्ट रूपमा राख्नु भएको थियो। ट्राइपार्टाइट एग्रिमेन्टको रिभिजिट हामीले किन चाहेका थियौँ भन्दाखेरि 50 वर्ष पुग्यो लोकतन्त्रको। तपाईँ मभन्दा लगभग 50 वर्ष सानो हुनुहुन्छ होला, तपाईँले लोकतन्त्र आउँदै गरेको देख्नु भएको होइन, किनभने तपाईँ त 50 पुग्नै भएको छैन। 50 वर्षको लोकतन्त्रमा हामीले के पायौँ र के गुमायौँ? अनेक केन्द्रीय कानुनहरू भित्र आए, सिक्किमको विकासको नाममा भित्र आए। अनेक हाम्रा कानुनहरू हामीलाई जुन सुरक्षा प्रदान गरेको थियो अथवा त्रिपक्षीय सम्झौतामा जुन सम्झौताको आधारमा भारत सरकारले सिक्किमलाई आफ्नो अभिन्न अंश बनाएको थियो, ती शर्तहरू धेरै खण्डित भए। त्यसो हुँदाखेरि हामी चाहन्थ्यौँ कि सरकार गठन होस् र हामी केन्द्र सरकारसँग बसेर त्यो त्रिपक्षीय सम्झौतामाथि एकचोटि पुनर्अवलोकन गरौँ कि हामी 50 वर्षमा कहाँ फेर खायौँ। त्यसको एउटा कारण के थियो भने यत्रो विघ्न लगानीपछि पनि सिक्किमले आफ्ना युवाहरूलाई जुन स्कोपको अवसरहरूको जति सृजना गर्न सक्नुपर्छ त्यति सृजना गर्न नसकिरहेको र अनइम्प्लोइमेन्ट एक प्रकारले विकराल समस्याको रूपमा अगाडि आइरहेको स्थिति थियो। त्यो जनताले हाम्रो त्यो कुरा बुझेन, जनताले भिडको कुरा बुझे, जनताले 9-10 हजार रुपियाँ नोकरीको कुराहरू बुझे, बिना इन्टरभ्यू रेगुलर हुने कुराहरू बुझे। बडा मलाई सिक्किमको युवाहरूसँग कहिलेकाहीँ टिठ लागेर आउँछ। म इन्टरभ्यू पास नगरिकन कुनै ठुलो साहेब हुन पाऊँ भन्ने जुन सपनाहरू बोकेको छु, त्यो सपनाहरू साह्रो कमजोर सपनाहरू। म गर्न सकौँ, म आइएएस बन्न सकौँ, म सिभिल सर्भेन्ट बन्न सकौँ, म रेभेन्यू अफिसर बन्न सकौँ, म एजुकेसन अफिसर बन्न सकौँ भन्ने त्यस प्रकारको गहनतम अध्ययनमा जाने तयारीमा हाम्रो युवाहरू लागेन। चम्चागिरी गरेर, धुपबाती गरेर अथवा कुनै पार्टीको सहोदर भएर त्यहाँबाट नोकरीहरू लिने अथवा बाबुआमालाई पनि खुम्च्याएर कुनै एउटा नेताको अगाडिपट्टि शरण पारेर त्यहाँबाट नोकरीहरू लिने जुन प्रकारको मानसिकताको विकास भयो, त्यो विकास अगाडिपट्टि हामी हार्यौँ बहिनी। हामी त्यस मानसिकता अगाडि हामी हारेको। वास्तवमा हाम्रा विचारहरू सिक्किमको विरुद्धमा थिएनन्, सिक्किमे जनताको विरुद्धमा थिएनन्, त्यसको नोक्सानीका निम्ति पनि थिएनन् र कसैले किटान पनि गर्न सक्दैन कि हामीले सिक्किमको नोक्सानीका लागि सोचिरहेका छौँ। तर हामीले सिक्किमको भविष्य र दूरगामी कुराहरू सोचेका थियौँ, जनतालाई तत्काल चाहिएको थियो। त्यस कारण विगत चुनाव तत्काल फाइदा र दूरगामी फाइदाहरूको बिचको चुनाव थियो। हामीले भनेको थियौँ यो त रेफरेन्डम हो, यो त जनमत हो, तपाईँले जनमत दिनुपर्छ, त्रिपक्षीय सम्झौता माथि पुनरावलोकन हुनुपर्छ। एउटा कुरा तपाईँको यो माध्यमबाट म एकदम तपाईँलाई धन्यवाद दिन्छु, आज तपाईँले मलाई यसरी भेटिदिनु भएकोमा। तपाईँले जति गर्दै आउनुभयो, आजसम्म जति कार्यक्रमहरू गर्दै आउनुभयो, ती कार्यक्रमहरूले जुन फरक पारेर ल्याएको छ समाजमा, त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। आज म एउटा कुरा के बताउन चाहन्छु दुनियाँलाई, समाजलाई भने, भारत सरकारले सिक्किमलाई आफ्नो हिस्साको रूपमा सामेल गर्नुभन्दा अगाडि एउटा जनमत भएको थियो। जनमतको निम्ति कमसेकम पनि एक महिना प्रचारको समय दिनु पर्थ्यो। तर छोग्याल जसै छोग्याललाई 3 दिनभित्रमा रेफरेन्डम गरियो। तपाईँ एक युवा पत्रकार हुनुहुन्छ, तपाईँ त्यसमाथि भावनात्मक रूपले पनि सोच्नुहोस्, कसरी प्रचार भयो होला, कसरी डिस्कसन भयो होला, कसरी भारतमा जान सही हो अथवा सिक्किम अलग्गै बस्न सही हो भन्ने कुरामाथि कति तर्क भयो होला 3 दिनभित्रमा र कसरी रेफरेन्डम भयो होला।
त्यो पनि अब अहिलेको जतिको टेक्नोलोजी थिएन।
थिएन। यस्तो अवस्थामा एकदम अकस्मात रेफरेन्डम गराइयो। अहिले स्कटल्यान्डको यदि तपाईँले उदाहरण लिनुभयो भने स्कटल्यान्डमा एक समूह मान्छेले हामी इङ्ल्यान्डबाट अलग हुन्छौँ भनेर आवाज उठाए। त्यो इङ्ल्यान्ड त बडा उदार प्रजातन्त्र हो, लिबरल डेमोक्रेसी हो इङ्ल्यान्डको। इङ्ल्यान्डले त्यहाँ रेफरेन्डम गर्ने भन्यो, जनमत सङ्ग्रह गर्यो। 2 वर्ष त प्रचारको लागि मात्रै समय दियो, दुईपल्ट रेफरेन्डम गरायो, दुईपल्ट रेफरेन्डम फेल खायो र अहिले स्कटल्यान्ड के अरे इङ्ल्यान्डकै स्टेटको रूपमा छ होइन। भने सिक्किम त्यसरी एनेक्स गरिएको थियो। त्यस कारण अब हामी चाहन्थ्यौँ कि अहिलेका युवाहरू रेफरेन्डमपछि सिक्किमको भारतमा सामेल भयो र त्यसपछि भारतप्रति उनीहरू कति गम्भीर छन्, राष्ट्रियताप्रति उनीहरूको कति गम्भीर चेत छ, त्यो चेतको कुराहरू पनि हामी त्यहाँबाट सोच्न चाहन्थ्यौँ। हामी त्यति लामो राजनैतिक सोच लिएर आएको थियौँ, तर जनताले हाम्रो त्यो कुराहरू बुझाउन पनि सकिएन, बुझेनन् पनि। तत्काल फाइदा चाहिएको थियो, गोले साहबले चुनाव जित्नुभयो, 32 जना विधायकहरू भए, वेल एन्ड गुड, जनतालाई पनि राम्रो भयो, उहाँहरूलाई पनि राम्रो भयो, जनतालाई भन्दा उहाँहरूलाई बेसी राम्रो भयो, त्यो त हो छँदैछ होइन, त्यो छ। त्यसरी हामीले लियौँ। अब तपाईँले अरू मुद्दाहरूको कुरा गर्नुभयो, सामसङको कुराहरू गर्नुभयो, दार्जिलिङ सिक्किम मर्जरको कुरा गर्नुभयो। सामसुङ तामाङ एक प्रकारले मनोरोगी मान्छे हो। सही मान्छेले, कुनै पनि मान्छेले मलाई भन्न लायो भन्दाखेरि त्यस्ता कुराहरू भन्दैन होइन। आज म इन्टरभ्यूमा बसिरहेको छु, थुप्रै यस्ता साथीहरू हुन्छन् जसले इन्टरभ्यू भन्दा त यसो भन्दिनस् है भनिरहेको छु, तर भन्न चाहिँ मैले मेरै कुराहरू नै भन्नुपर्छ, मलाई जे सही लाग्छ। स्यामसुङ तामाङले भने अन्त यो के खस सङ्गठन भन्छन् आजकल, कुनै एउटा सङ्गठन छ सिक्किममा, त्यो सङ्गठनले पनि आवाज उठायो। विभिन्न ठाउँमा साम्प्रदायिक कुराहरू उठेपछि सामसुङ तामाङलाई पक्रिनुपर्ने बाध्यता भयो, पक्रा पऱ्यो। र पक्रा परेपछिको एउटा सिचुएसन आयो, पत्रकारितामाथि पनि प्रश्न चिन्हहरू उठे। म त पत्रकारितामाथि प्रश्न चिन्ह उठाउँदिनँ, किनभने पत्रकारले त बाई हुक एन्ड क्रुक उसले जसरी भए पनि अरूभन्दा पहिला पत्तो लगाउने त्यो के भने आफ्नो क्रेडिटको कुरा हुन्छ होइन पत्रकारिता। र उनले जुन प्रयास गरे त्यो प्रयासलाई म त welcome गर्छु। पत्रकार गए और सोद्धाखेरि सामसुङले बताए, त्यो सोध्न दिनु त पुलिसको गल्ती हो, पत्रकारले त्यहाँ सोध्न दिनै हुँदैन थियो र उसलाई जवाब दिनु पनि दिनु हुँदैन थियो। त्यस कारण सोद्धाखेरि उसले जवाब दिँदैछ, पत्रकार त किन हो, खुसी नै हुने कुरा हो नि त होइन। आज तपाईँ र म यहाँ बसेर बात मार्दैछौँ, अहिले आएर प्रशासनले हुँदैन भन्यो भनेदेखि हामी उठेर हिँड्नु पऱ्यो, प्रशासनको कुरा हो नि त। त्यस कारण पत्रकारको केही दोष छैन। तर सामसुङले त्यहाँ गणेश राई र बिपी बजगाईको नाम लिए, ठिकै छ, एउटा मनोरोगीले नाम लिए होइन। त्यसपछि बडा हास्यास्पद कुरा चाहिँ के हो भने मुख्यमन्त्रीले, सिक्किमका माननीय मुख्यमन्त्रीले गेजिङमा खसहरूको सम्मेलनमा भने कि अझै दुई चारवटा ठुल्ठुला नामहरू आउँदैछन्। मलाई उद्वेग के लागिरहेको छ भनेदेखि पहिला त दुईवटा ठुलो नाम आए। म के चाहन्छु भने यदि यी दुईवटा ठुला मान्छेहरूले, बिपी बजगाई मेरो मित्र अनि म अत्यन्त घनिष्ठ छु हाम्रो गणेश राईजीसित पनि, दुईवटा मित्रहरूले सामसुङ तामाङले त्यो गलत कुरा भन्न लगाएको हो भने यी दुइटैको राजनीति, यी दुईजनाले राजनीतिबाट सन्यास पनि लिनु पर्यो र यी दुईटामाथि कारवाही पनि हुनु पर्यो। सिक्किम सरकारले यो दुईजनामाथि अहिले पनि कारवाही गरेको छैन, एक नम्बर। दुई नम्बर, मुख्यमन्त्रीले घोषणा गरे कि यो सामसुङ तामाङ प्रकरणमा चाहिँ अरू पनि एक दुईवटा नामहरू खुलासा हुँदैछ। अब त्यसले के बताउँछ भनेदेखि सामसुङ र मुख्यमन्त्रीको पहिल्यै त सल्लाह भएको थिएन, नत्र भनेदेखि सामसुङले मुख्यमन्त्रीलाई भेटेकै छैन, उहाँले कसरी भन्न सक्नुहुन्छ? यदि अब पुलिसलाई सामसुङले नाम भनिसकेको छ भने त्यो अहिले सार्वजनिक किन भएको छैन ती ठुला मान्छेका नामहरू र ती ठुला मान्छेहरूमाथि कारवाही किन भइरहेको छैन, एउटा कुरा छ। अनि अर्को कुरा, सामसुङ कतै ससुरालीमा ज्वाइँ जस्तो बसिरहेका छन् कि जेलमा छन् त्यो अहिले थाहा छैन, होइन? उहाँ अब मतलब बडा मेजबानी खाएर बसिरहेका छन् कि अब अझै मोटाएर निस्किने हुन् कि त्यो पनि थाहा छैन। र यो प्रकारले सामसुङलाई एउटा हतियारको रूपमा प्रयोग गरिएको छ। अनि त्यहाँ तत्काल के भन्यो भनेदेखि खस सरको कुनै अर्को पर्व छैन, कुनै अर्को चाड छैन, त्यसकारण 26 फरवरीलाई तिमीहरूले आजदेखि उता चाड बाँड्नु भन्ने आदेश भयो। त्यहाँदेखि मैले हिजो एउटा प्रश्न उठाएँ, यो फासिजमको सुरुवात हो। चल्दै आएको सामाजिक व्यवस्थामाथि एउटा व्यक्तिले नयाँ चाड थप्ने अधिकार कहाँबाट पाउँछ? यो बडा उद्वेग लाग्दो कुरा हो। म मुख्यमन्त्रीजीसित क्षमा चाहन्छु, उहाँले कुन उद्देश्यमा भन्नुभएको त्यो मलाई थाहा छैन। अब अहिले एकछिनपछि साथीहरूले भन्लान् कि खसरले पाएको कुरामाथि पनि यसले मतलब एकदम विरोध गर्यो। मेरो विरोध होइन, तर कसरी हुनसक्छ कि हामी एउटा सामसुङ तामाङले भने जस्तो संस्कृतिहीन नै थियौँ त, त्यसकारण मुख्यमन्त्रीले दिए। मतलब त्यसरी चाड घोषित गर्नुको मतलब चाहिँ सामसुङले भन्दैछन् यिनीहरूको त संस्कृति पनि छैन, सभ्यता संस्कार केही छैन भनेर सामसुङले भन्दैछन्। त्यसकारण त्यो छैन भनेर मुख्यमन्त्रीले ठप्पा लाउनु हुँदैछ के हो 26 तारिक फरवरीलाई? नत्र भनेदेखि कुनै एउटा जातीय सङ्गठनको स्थापना दिवसलाई सरकारले छुट्टी दिनु भनेको कुरा, सरकारी छुट्टी घोषित गर्नु भनेको कुरा कसरी एउटा सही मान्छेले, एउटा जिम्मेवार नागरिकले, म त तपाईँलाई पनि त्यो कुरा सोध्न चाहन्छु, एउटा जिम्मेवार नागरिकले त्यसलाई कसरी सही मान्ने?
हजुर हजुर हजुर
अब तपाईँले अर्को कुरा सोध्नुभयो, मैले कि जनतामा कहिलेदेखि आउने? मैले अघि भिडको राजनीति गर्दै थिएँ। जनतामा जान हामी चाहन्छौँ, तर व्यवस्थाले, सिस्टमले, पुलिस प्रशासनले अहिले पनि हामीलाई लोकतान्त्रिक परिवेश दिन सकेको छैन। चुनावभन्दा अघिका घटनाहरू एक दुईवटा छन्, त्यसमा सबैभन्दा दर्दनाक र पीडादायक घटना पूर्व विधानसभा अध्यक्ष केन्द्र राईसित भएको घटना हो। उनको अनुहारै भत्काइयो, अध्यक्षमाथि ढुङ्गामुढा गरी दुई चार ठाउँ घरभित्रै पसेर पनि कुटेका घटनाहरू छन्। जो अब आज म यसरी बोलिरहेको छु निर्धक्कसित, र हिजो अरुण भाइलाई मलाई एउटा सानो प्रसङ्ग जोड्छु। हिजो यहाँ यो सकेपछि, कन्फरेन्स सकेपछि अरुण भाइले मैले जो हो बजार गान्तोक नगएको धेरै भयो भन्दाखेरि होइन जानु र सर केही हुँदैन अप्ठ्यारो भनेर अरुण भाइले मलाई सोध्नु हुँदै थियो। अब मलाई एक प्रकारको त्रासदी छ लोक, त्यसकारण यो विशेष गरी पुलिस प्रशासन र होम डिपार्टमेन्टले, राज्य सरकारको गृह विभागले त्यस प्रकारको लोकतान्त्रिक परिवेश दिन सकिरहेको छैन। र त्यो एउटा कारणले गर्दाखेरि हामी अहिले कुनै ठुलो जनसभाहरू गर्ने सोचिरहेका चाहिँ छैनौँ। तर हामी जनतामा लगातार रूपले किन गइरहेका छौँ र किन गएको छौँ, जाने बाध्य भइरहेको छौँ भनेदेखि तपाईँले भने चाहिँ जनताको अनेक गुनासोहरू छ, सरकारले पत्याउनु नपत्याउनु अर्को कुरा हो, सरकारले त्यसलाई एनालाइज गर्नु, त्यसको अवलोकन गर्नु नगर्नु त्यो उनीहरूको कुरा हो।
हजुर
तर हामीलाई जहाँसम्म जनताको अप्रोच छ, जनताले जुन प्रकारले भनिरहेका छन्, उदाहरणको निम्ति म तपाईँलाई भन्छु, म लगभग 70 वर्ष पुग्न आँटेँ र अब गान्तोकमा डेरा गरेर बस्दैछु। मलाई जनताले नै बाध्य गरायो कि होइन तपाईँहरू बोल्नुपर्छ, तपाईँहरूले भनिदिनुपर्छ, तपाईँहरूले लगातार यो कुराहरू हाम्रो कुराहरू उठाइदिनुपर्छ भनेकोले गर्दाखेरि म आएर बस्ने, नत्र भने मलाई यति बेला घरमा आरामले बस्ने समय हो। मलाई अघि बिहान हाम्रो नवीन दाहाल भाइले लेख्नु भएको थियो, अब फुटबल ग्राउन्डमा 3 जना मात्रै स्पेयर खेलाडीहरू चाहिँ छाती दलेर निस्किनु भएछ, निस्केछन् भनेर लेख्नु भएको थियो। छाती दलेरै भए पनि जनताको कारणले गर्दाखेरि हामी बस्नुपर्ने, आउनुपर्ने अवस्था छ। हामी आउँछौँ र आउनको लागि तयारी छ र त्यो कसरी आउँछौँ त्यो पनि म तपाईँलाई बताइराखौँ।
हजुर हजुर।
हामी एउटा शक्तिशाली युवा समूहहरूसित आउँदैछौँ जो अहिलेसम्म छदमा छ, जसले राजनीति गरिरहेको छैन, जो विद्रोहको निम्ति तयार छ। तर एउटा कुनै पनि काम गर्नुभन्दा अगाडि हामीले विभिन्न योजनाहरूलाई तयार गर्नुपर्ने हुनाले गर्दा हामी योजनाहरू तयार गर्दैछौँ कसरी आउने भन्ने।
हजुर सर, तपाईँहरूले यो चाहिँ सोच्नु भएको छैन जस्तै अब अपोजिसन पार्टीमा तपाईँहरू हुनुहुन्छ, एसडिएफ भयो, क्याब भयो, बीजेपी भयो है, अब इलेक्सनकै रिजल्ट हेर्नु पर्दाखेरि पनि 42% त अपोजिसन छ नि त होइन? तपाईँहरू सबैजना मिलेर एउटै अम्ब्रेलामा आएर एउटै पार्टीबाट या त एकमुष्ट भएर लड्ने त्यस्तो केही तपाईँहरूले सोच्नु भएको छ कि अहिलेसम्म?
अब बीजेपीसँगको कुरामा त हामी भन्न सक्दैनौँ, त्यो राष्ट्रिय पार्टी हो है।
हजुर।
राष्ट्रिय पार्टीको आफ्नो आफ्नो प्रकारको लाइन अफ एक्सन हुन्छ। अरू रिजनल जो पार्टीहरू छ अथवा कङ्ग्रेसै पनि छ, उनीहरूसित हामी संवादमा छौँ।
सर, अनि एउटा यो हल्ला पनि छ या त मान्छेले यो उत्सुकता पनि जताइरहेछन् कि कोमल चामलिङले के अब पार्टीलाई नेतृत्व दिएर अगाडि बढ्ने हो कि कोमल चामलिङ चाहिँ एसडिएफ पार्टीको प्रेसिडेन्ट हुने हो भन्ने धेरैजनाको प्रश्न है। तपाईँले अस्ति भन्नुभएको जस्तै प्रेस कन्फरेन्समा पनि जर्नलिस्टहरूले यही प्रश्न पनि राखे होइन। सो जर्नलिस्टै नभएर पनि जनताहरूको पनि यही प्रश्न छ कि अब एसडिएफलाई चाहिँ कसले अगाडि नेतृत्व दिन्छ भन्ने एउटा प्रश्न, या त प्रेसिडेन्ट चाहिँ पार्टीको को हुन्छ भन्ने पनि एउटा।
यस्तो छ, हाम्रो पार्टीको प्रेसिडेन्ट भनेको हाम्रो पार्टीको नीति हो, न त पवन चामलिङ न कोमल चामलिङ।
हजुर हजुर।
पार्टीको जुन प्रिन्सिपल छ, जीवनवादी प्रजातान्त्रिक समाजवाद, पार्टीको प्रेसिडेन्ट भनेको चाहिँ त्यो पार्टीले त्यसले सञ्चालित गर्छ। अब नेतृत्वको कुरा छ, त्यो नीतिलाई नेतृत्व दिएर को अगाडि बढ्ने। अहिलेसम्म त पवन चामलिङ साहबको नेतृत्व छ, अनि विचार त कहिले बुढो हुँदैन, त्यस कारण हामी उमेरको पक्षमा छैनौँ। अब एउटा प्रश्न आइराखेको छ, कोमल चामलिङले के गर्ने भन्ने। यस्तो हुन्छ, कोमल चामलिङ भनेको राजनैतिक परिवारबाट बिलोङ गर्छिन्, ऊ मुख्यमन्त्रीकी छोरी हुन्। त्यसो भन्ने बित्तिकै उनलाई हामी राजनैतिक रूपले एकदम पर्फेक्ट छन् र उनी गहनतम राजनीतिको निम्ति तयार छन् भनेर अहिले हामी भन्न सक्दैनौँ। पहिला पवन चामलिङ की छोरी भएर उनको परिचय स्थापित हुनभन्दा अघि उनी कोमल चामलिङको रूपमा उनको परिचय समाजमा, जनतामा स्थापित हुनुपर्ने हुन्छ। त्यसकारण उनले नेतृत्व कसरी दिन्छन् भन्ने कुरामाथि ऊ अध्यक्ष हुने या नहुने, उनले नेतृत्व दिने या नदिने भन्ने कुराहरू त्यहाँ गएर टिक्छ। त्यसो हुँदाखेरि कोमल चामलिङ चाहिँ पार्टीको हैसियतमा भन्नु भने प्रभावशाली नेता हुन्।
हजुर।
हिन्दीमा भन्छ नि कद्दावर भनेर, उनको प्रभाव छ, प्रभावशाली नेता हुन्, विवेकशील छन्, अध्ययनशील छन्, जुझारू छन्, सम्पूर्ण लक्षणहरू, नेतृत्वको लक्षणहरू उनमा छ। हुँदाहुँदै पनि उनमा उनीसित हुने जनाधार बारे पार्टीले सोच्नुपर्ने हुन्छ, कति जनाधार जोड्ने हो।
हजुर हजुर हजुर।
त्यसो हुँदाखेरि अब कोमल चामलिङलाई अहिले नै अध्यक्ष भन्छन् भनेर पार्टीले भन्दैन, तर समयमा कोमल चामलिङ हुन सक्छन्, अर्को कोही पनि युवा हुन सक्छ। अनि एउटा कुरा चाहिँ भनिरहेको, हामी अस्ति इलेक्सनको टाइममा हामीले महिलाहरूलाई टिकट दिन सकेनौँ, बडा ठुलो क्वेसन आएको छ क्या। अब एसडिएफ पार्टी त्यो पार्टी हो जसले 50% अफ रिजर्भेसन लोकल सेल्फ गभर्मेन्टमा दियो। कदाचित पनि एसडिएफ पार्टी महिला विरोधी पार्टी त होइन, तर जनाधार सवाल भयो। महिला नेतृत्वहरूसित जनाधार कति हुन्छ भन्ने पार्टीले हेरिरहेको हुन्छ र महिला नेतृत्वहरूले पार्टीको निम्ति बहुत काम गरे, बहुत मेहनत गरे। धेरै यस्ता महिला नेताहरू छन्, महिला कार्यकर्ताहरू छन् जसले पार्टीको निम्ति ज्यानै दिन पनि तयार भए, अहिले पनि छन्। तर जनाधार भन्ने विकसित गर्न नसकिरहेको अवस्था हुनाले गर्दाखेरि पार्टीले त्यस समय टिकट दिन सकेन। तर अब अघिल्लो चुनावमा त 13 जना महिला नेतृत्व त हामीले निकाल्नै पर्ने हुन्छ, निस्किनै पर्ने हुन्छ। त्यही कारण हामी यो सकेभर हामी एसडिएफ पार्टी महिला नेतृत्वलाई जिम्मा दिन चाहन्छौँ।
हजुर सर, अब एसियन पार्टीको कुरा नगरौँ है, अब अहिले हामी सिक्किमको कुरा गरौँ न होइन। अनि म चाहन्छु तपाईँ एउटा पार्टीको स्पोक्स पर्सन नभएर है, एउटा सिक्किमको एउटा जिम्मेवारी मान्छे भएर यो कुरालाई तपाईँ आन्सर दिनुहुन्छ होला या त तपाईँले तपाईँको कुरा राख्नुहुन्छ भनेर आशा गर्दै म के प्रश्न गर्न गइरहेको छु भने, तपाईँ धेरै अनुभव र अब बुजुर्ग पनि हुनुहुन्छ नि त है, अघि हजुरले भन्नुभएको जस्तै हजुरको उमेर पनि हुँदैछ होइन। अब सिक्किममा अहिले हालैमा यति धेरै सुसाइड बढेर गएको छ है, यही महिनाको हेर्नु पर्दा त 33 जनाले सुसाइड गरेको छन् होइन। र तपाईँलाई चाहिँ के लाग्छ, स्पेसली हाम्रो युथ है, 8 वर्षदेखि 13 वर्षको नानीहरू पनि छन् एउटा जग्गामा र अलिकति 35देखि उकालोको पनि छन्, तर जति पनि बेसी सुसाइड गर्दैछन् 15 वर्षदेखि 30 वर्ष या त 35 वर्षको बिचमा चाहिँ बेसी हामी भेटिँदैछ नि त है। सो तपाईँलाई चाहिँ के लाग्छ, के कारणले गर्दाखेरि चाहिँ यति धेरै सिक्किममा सुसाइड बढेर जाँदैछ होइन, या त ड्रग्सको जुन कन्जप्सन भइरहेको छ सिक्किममा त्यो पनि धेरै मात्रामा नम्बर 1 भएको छ सुसाइडमा त है, अनि एल्कोहल कन्जप्सनमा पनि हाम्रो सिक्किम 1, 2, 3 नम्बरमा आएको छ। सो यो सबै चाहिँ के कारणले हुँदैछ जस्तो लाग्छ?
यस्तो छ भने सरकारले र हामीले पनि, विपक्षले पनि, सरकारसित मात्रै मुखातिब हुने कुरा होइन र समाजले पनि यो तपाईँको प्रश्नलाई गम्भीरतापूर्वक लिनुपर्छ, अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ।
हजुर,
अहिले आजकल त्यो अति आदरणीय भन्ने चलन जस्तो, आदरणीय आफैमा सुपरलेटिभ हो, त्यसलाई अब अति आदरणीय भन्न थाले, अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ।
हजुर
समाज मनोविज्ञानलाई प्रभाव पार्ने चिज सामाजिक आर्थिक परिवेश हो। हाम्रो सामाजिक आर्थिक परिवेश परनिर्भर छ, यो तपाईँ मान्नुहोस्। तपाईँहरूकै उदाहरण दिन्छु, पत्रकारहरूकै। पत्रकारहरूमाथि अस्ति बडा घिनलाग्दो आरोपहरू आयो, म त बोलिनँ त्यो कुरामा,
हजुर।
तर पत्रकार जगत जसले राज्यको चौथो स्तम्भ हुनेको गर्व राख्दछ, मर्यादा राख्दछ, त्यो जगत, त्यो समाज पनि आज आर्थिक रूपले अत्यन्त परनिर्भर छ। स्रोतहरू कहीँबाट पत्तो लाउन सकिरहेको छैन। आवश्यकता त तपाईँको पनि छ, मेरो पनि छ, र ती जो मानिसहरू आत्महत्या गरेर गए उनीहरूको पनि आवश्यकताहरू छ। त्यसकारण जब मान्छेले अगाडिपट्टि भित्ता मात्रै देख्छ, उपायहरू देख्दैन, उसलाई फ्रस्ट्रेसन हुन्छ, कुण्ठा हुन्छ। त्यो कुण्ठा आत्महत्याका मूल कारणहरू। अब बालकहरूमा हुने जुन आत्महत्याहरू छ त्यसमा धेरथोर अहिलेको सूचना तकनिकको कुराहरू छ। फोन नपाउँदा, कुनै के नपाउँदा, ससानो कुराहरूमा त्यो एउटा फेसन जस्तो भएर त्यसले त्यो त मर्यो म किन नमर्ने भन्ने प्रकारको चितहरू, त्यो बालक निर्णयहरू हुनसक्छ। त्यसमा कुनै समाजको दुष्प्रभाव नहुन सक्छ। तर युवाहरूमा जुन आत्महत्या छ अथवा बुढो बुजुर्गहरूको पनि जुन आत्महत्याहरू छ त्यो सोसियो इकोनोमी नै सबभन्दा ठुलो कारण हो। र सरकारले पनि र विपक्षले पनि यो विषयमाथि एउटा म त के चाहन्छु भने जान्ने मान्छेहरू, बौद्धिक मान्छेहरू, एक्सपर्टहरू, मनोवैज्ञानिकहरू, मनोरोग विशेषज्ञहरू को एउटा समूह गठन गरेर यो माथि गम्भीरतापूर्वक अध्ययन गर्ने र कसरी यसलाई रोकथाम गर्न सकिन्छ। रोकथाम गर्न सकिने कुरा त यसै त होइन, मान्छेले कति बेला निर्णय लिन्छ थाहा हुँदैन। तर हामीले के परिवेश सृजना गर्दाखेरि मान्छे खुसी, यस्तो पनि छ नि भने आत्महत्या गर्न गइसकेको मान्छेले फर्केर आएर पनि उसले जीवन धेरै अगाडि बढाएका कहानीहरू पनि छन् नि। त्यही हामी मान्छेलाई आत्महत्या नगर्ने बनाउन सक्छौँ। र यो सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो समाज त्यसरी पराजित हुँदै गइरहेको, आर्थिक रूपले पराजित हुँदै गइरहेको स्थितिले नै हामीलाई यो अवस्थामा पुर्याएको मलाई लाग्छ।
हजुर सर, अब एउटा गम्भीर प्रश्न है, जुन धेरै अहिले चर्किएको छ, धेरै यसले के भन्नु हल्ला पनि बटुलिएको छ भनौँ न, र जुन चाहिँ हो अब सिक्किम दार्जिलिङ मर्जरको कुरा है।
अनि यो इस्युमा इभन मैले पनि मेरै सोमा धेरैजना जति पनि व्यक्तित्वहरू आउनुहुन्छ उहाँसँग धेरैचोटि प्रश्न उठाउँछु उहाँलाई है। अनि तपाईँ पनि अब तपाईँले अघि भन्नुभयो नि मलाई, जब सिक्किम भारतसँग विलय हुँदा त म जन्मेको पनि थिइनँ है, तपाईँ त जन्मिनु भएको थियो, तपाईँ निकै अलिक तपाईँ 18-20 वर्ष हुनुहुन्थ्यो होला होइन, तपाईँलाई थाहा थियो।
मलाई त याद छ।
सो तपाईँले अघि भन्नुभएको जस्तै हामी कुन अग्रिमेन्टले उहाँसँग विलय भयौँ होइन, हाम्रो ओल्ड लज के के छ, हाम्रो कानुन के के छ सिक्किमको। अब अहिले जुन प्रकारले हाम्रो छिमेकी टिस्टा पारीबाट या त छिमेकी राज्यहरूबाट टिप्पणीहरू दिनुहुँदैछ, पूर्व विधायकहरू पनि बोलेको देख्दैछौँ या त कुनै संस्थाहरू पनि बोलेको देख्नुहुँदैछ कि अब गोर्खाल्यान्ड हाम्रो नभए पनि Sikkim Darjeeling merger is the only solution, Sikkim र दार्जिलिङ मर्जर हुनैपर्छ, नहुने केही बाटै छैन, हुन्छै हुन्छ भनेर जुन उहाँहरूले आफ्नो कुरा राख्नुहुँदैछ, आफ्नो प्रतिक्रिया राख्नुहुँदैछ भने हाम्रोपट्टिबाट कोही पनि हामी त्यो कुरालाई हुँदैन भनेर न त सरकारले न त अपोजिसन पार्टीले, तपाईँहरू जस्तो जुन एउटा हेभी वेट अपोजिसन पार्टी जो छ कसैले बोलेको हामीले सुनेको छैनौँ है। तपाईँहरूले कतिवटा कुरा प्रेस कन्फरेन्समा तपाईँहरूले आएर भन्नुहुन्छ होइन, तर जुन प्रकारको माहौल सृजना भइरहेको छ अहिलेको समाजमा र मान्छेहरू साँच्ची नै धेरैजना हामीसँगै संलग्न भएको मानिसहरूले पनि हामीलाई फोन गरी गरी पनि सोध्नुहुन्छ कि के सिक्किम दार्जिलिङ साँच्ची नै मर्जर पो हुँदैछ कि भन्ने, कतिजना सचेतै हुनुहुन्न है। सो मैले मेरो प्रश्न तपाईँलाई के राख्न चाहेको भन्दा, भोलिको दिनमा यदि सिक्किम दार्जिलिङ मर्ज भयो भने हाम्रो स्टेप के हुनुपर्ने हो होइन? यदि सिक्किम दार्जिलिङ मर्जर हुने चान्सेस छ भने भइसकेर मात्रै हामी अत्तालिने कि भइसकेर मात्रै हामी एक्सन लिने कि के त्यसको लागि अहिलेदेखि काम गर्दैछौँ कि सिक्किम दार्जिलिङ जुन मर्जर हुने जुन कुरा हुँदैछ कि यो एउटा बेगमफुसे कुरा हो, यो के मर्जर हुँदैन कि के छ यसमा तपाईँको भनाइ?
सरकारले पनि यसलाई त यो अफवाह हो भनेर सिक्किम सरकारले भनेको छ।
हजुर
कति ठाउँमा मुख्यमन्त्रीको वक्तव्यमा मैले सुनेको छु। तर यो बडा गम्भीर कुरा हो। हामीले धारा 370 लाई उदाहरणको रूपमा लिनुपर्छ। जम्मू काश्मीर स्टेट थियो बेलुका, बिहान उठ्दाखेरि जम्मू काश्मीरका
हजुर बिहान उठ्दा हजुर हजुर
जम्मै नागरिकहरू चाहिँ दुईवटा युनियन टेरिटरीमा थिए। जम्मू काश्मीरलाई मैले किन उदाहरणको रूपमा लिएँ भने त्यहाँ चाहिँ बडा सशक्त प्रतिवादी पक्षहरू थिए। जम्मू काश्मीरको बचावको निम्ति जम्मू काश्मीर एउटा अलग राज्य र स्वायत्त राज्यको लागि बनाउनको लागि चाहिँ फारुक अब्दुल्ला जस्ता नेताहरू, उनका छोराहरू, मुफ्ती मोहम्मद जस्ताहरू, मतलब कदावर नेताहरू, विवेकशील र प्रभावशाली नेताहरू, अन्तर्राष्ट्रिय स्तरका नेताहरू त्यहाँ थिए। तर पनि भारत सरकारले चाह्यो र त्यो भयो। त्यसो हुँदाखेरि हुँदैन भनेर किटान गर्न सक्ने अहिलेको अवस्थामा एउटा र अन्तिम शक्ति भनेको सिक्किमको राज्य विधानसभा हो।
हजुर
राज्य विधानसभाले विधानसभाभित्र विधानसभाको पटलमा सिक्किम कुनै पनि अर्को जिल्ला या कुनै पनि अर्को राज्यसम्म सिक्किमको सिमाना बढ्ने छैन भनेर भन्न सक्ने कुनै एउटा शक्ति हो भनेदेखि त्यो सिक्किमको विधानसभा मात्रै हो। त्यो पनि अहिलेको शक्तिशाली अवस्थामा 32 जना हुँदाखेरि बोल्नुपर्ने हो भन्ने मलाई लाग्छ।
हजुर
तर अहिलेसम्म विधानसभामा आधिकारिक रूपमा त्यस्तो कुनै प्रसङ्गहरू उठेको छैन।
हजुर भएको छैन।
अब हामीमाथि जुन क्वेसन गरिन्छ, प्रश्न गरिन्छ कि हामी समर्थन गर्दैछौँ, अस्ति हाम्रो अध्यक्ष महोदयले आफ्नो सम्बोधनमा एउटा मिटिङ भएको थियो, त्यो सम्बोधनमा क्लियरली भन्नुभयो हामी पक्षमा छैनौँ, त्योभन्दा बेसी हामी के भन्न सक्दैनौँ, होइन। तर उहाँले एउटा कुरा के भन्नुभयो भनेदेखि धारा 3 लाई प्रयोग गरेर केन्द्र सरकारले कुनै पनि समयमा गर्न सक्छ। त्यो केन्द्र सरकारको प्रेरोगेटिभको कुरा हो, त्यो केन्द्र सरकार र संसदको इच्छाको कुरा हो। त्यसकारण अब दार्जिलिङ सिक्किम मर्जरलाई लिएर हाम्रो अडान, यदि विपक्षको अडान सोध्नु भनेदेखि हाम्रो अडान चाहिँ सिक्किम सरकारले यस विषय के भन्ने हो, सिक्किम सरकारले नै भन्नुपर्छ भन्ने अडान छ। किनभने हामी अहिले त्यो अहिले जुन दार्जिलिङका पूर्व विधायक डाक्टर हर्कबहादुरले भने, उहाँले तर्क दिएर भन्दैछन्, होइन, विधायकहरूले भने, एकदम विद्वान मित्र हुन् मेरो, के अरे साथीहरू त्यहाँ छन् दुई चारजना जो अहिले पनि सोसियल मिडियामा भनिरहेका छन्, उनीहरूले भने कि एकदम हुन्छ यो, के अरे हामी गराएर छोड्छौँ भनेर। त्यो उहाँहरूको डेमोक्रेटिक राइट हो। उहाँहरूले इतिहासको भरोसामा आफ्नो मागहरूलाई अगाडि राख्नु भएको छ।
त्यही दार्जिलिङभित्रै, दार्जिलिङ कालिम्पोङभित्रै अर्को एउटा सेक्सन छ जसले यो हुँदै हुँदैन, हामी सिक्किममा किन हुनु, हामी त हाम्रो त नेसनल आइडेन्टिटी छ, हाम्रो त राष्ट्रिय परिचय छ, त्यसका हामी सिक्किममा हुनु हुँदैनौँ। त्यो उहाँहरूको डेमोक्रेटिक राइट हो, त्यहाँ उहाँहरूले सङ्घर्ष गर्नुहुँदैछ। अब यताबाट अहिले न त हामी सङ्घर्षमा सामेल छौँ दार्जिलिङ सिक्किम एकीकरणका लागि, अब विरोधमा हामी विरोध गरेर हामीले विरोध गर्नु भनेको हाम्रो कुनै स्टेक कहीँ पनि गएर क्लेम हुँदैन क्या, हामीले अब काम लाग्दैन, किनभने हामी त अपोजिसनमा छौँ, जनताले हामीलाई यस्तो अधिकारहरू दिएकै छैन।
हजुर हजुर हजुर
जति अधिकार दिएको छ अहिले सिक्किम सरकारले दिएको छ। त्यो यो विषयमा चूडान्त कुरा गर्ने एउटै मात्रै आधिकारिक संस्था सिक्किममा कोही छ भने त्यो सिक्किम सरकारले, सिक्किम सरकारले बोल्नु पर्यो।
हजुर। सर, अब एउटा अर्को प्रश्न हजुरलाई के गर्नु मन पर्यो भन्दा, हामी हजुरले प्रेस कन्फरेन्समा पनि यो कुरा गर्नुहुँदै थियो र अब अहिले निकै चर्किएकै सिक्किममा एउटा प्रश्न या त एउटा कुरा भनौँ न है, जुन यो क्यागको रिपोर्ट आयो पावर डिपार्टमेन्टमा मिसम्यानेजमेन्ट, फन्डको मिसम्यानेजमेन्ट भएको है, टोटल जति पनि डिपोजिट हुनुपर्ने हो 3,410 करोडमा 1,488.92 मात्रै जम्मा भएको छ र 92.27 करोडको हिसाबै छैन भनेर एउटा क्यागको रिपोर्टमा आएको छ है। सो यो एउटा जुन अब अहिले तपाईँले त्यति बेला भन्नुहुँदै थियो कि हाम्रो सरकारलाई थाहा हुनुपर्ने हो होइन, यो कसरी मिसम्यानेजमेन्ट हुँदैछ फन्डको, सरकार जिम्मेवार हुनुपर्ने हो कहाँ जाँदैछ फन्ड भन्ने। र अब यस्तै कुरामा एसडिएफ पार्टीले धेरैवटा कुरामा सरकारको प्रशासनपट्टि, ल एन्ड अर्डरपट्टि या त करप्सनको कुरामा धेरै तपाईँहरूले सरकारलाई इल्जाम लगाएको देखिन्छ नि त हामी। सो मैले ओभरअल तपाईँलाई प्रश्न गर्न चाहेको चाहिँ एसकेएम पार्टी जुन चाहिँ तपाईँ नै फाउन्डिङ मेम्बर हुनुहुन्थ्यो र आइसकेपछि पनि तपाईँ केही वर्ष एसकेएम पार्टीमै हुनुहुन्थ्यो, त्यो पार्टीको कार्यकाल पनि अब 6 वर्ष पुगिसकेको छ, त्यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँ?
बडा म विस्फारित भएर हेर्दैछु भने अचम्म मानेर हेर्दैछु कि सत्ता यस्तो पनि हुन्छ कहिलेकाहीँ।
हजुर।
यसो भन्दाखेरि यसले बडा गतिलो कुरा गर्यो भन्ने जस्तो लाग्छ मलाई। त्यस्तो अचम्म किन लागेको भने मैले मुसोलिनीको सत्ता पनि पढेँ, मैले गान्धीको सत्तालाई पनि हेरेँ, नेहरू, ज्योति बासु, विश्वका विभिन्न नेताहरूले जसरी शासन चलाए त्यसमा सबभन्दा बेसी प्रभावित म होचिमिनको नेतृत्व शक्ति र उनको शासन प्रणालीसित छु। अब तपाईँले बडा बडा यस्तो प्रश्न सोध्नुभयो जसको जवाब दिन धेरै गाह्रो पर्छ। अब करप्सनको कुरामा म के भनौँ, अचम्म लाग्छ पनि। करप्सन भएको कुरा एसडिएफ पार्टीले भनेको होइन, हामीले आरोप लगाएको होइन, त्यो एउटा जिम्मेवार संस्थाले भने हिसाब गरेर बतायो कि यति पैसा चाहिँ मिसम्यानेजमेन्ट भएको छ। सरकारको तर्फबाट अर्को हिसाब आएन जनतामा कि मिसम्यानेजमेन्ट भएको छैन, यो पैसा त यहाँ थियो, क्यागले देखेन र हामीले यो पैसा निकाल्यौँ, अब यो हल्ला नगर भनेर मुख बन्द गरेको छैन। अब त्यसै कराउँछ, मतलब भुक्छ भने जस्तो कुराहरू गरिरहेको छ। त्यसभन्दा पनि अचम्म मलाई के लाग्छ भने यहाँ जो गभर्नर आउँछ नि, यो जनताको पैसा खाएर बस्छ यो मान्छे।
हजुर।
यहाँ त्यो माथुर बसोस् कि अर्को त्यो गङ्गा प्रसाद बसोस् कि जोसुकै बसोस्, म गभर्नर भन्दाखेरि आजकल बडा दिक्क लाग्छ। गभर्नरले पनि सुन्यो नि, यति करप्सन भएको छ, यति गलत कामहरू भएको छ भने त्यो गभर्नरले पनि सुन्यो। अझै अचम्म के लाग्छ भने भारतको न्याय व्यवस्था रुन मन लाग्छ, डाको छोड्न मन लाग्छ। हाइकोर्टले सुनेन क्यागको रिपोर्ट, हाइकोर्टले सरकारलाई सोध्न सक्दैन यो हिसाब किताब के हो भनेर जनताको पक्षमा। किनभने हाइकोर्टलाई एउटा कुरा के थाहा छ भने, सिक्किम हाइकोर्टलाई के थाहा छ भने विधानसभाभित्र विपक्ष छैन आवाज उठाउने, र हामीले सडकमा चिच्याएकोले केही पनि हुँदैन। आज तपाईँसित म बोल्दैछु, मैले कराएकोले के हुन्छ, मैले तपाईँको इन्टरभ्यूमा दिएकोले दुई चारजना मान्छेले ताली पड्काउलान्, एमएन दाहालले ठिक पार्यो भनेर भन्लान्, के भन्लान्, त्यो चिजले केही पनि हुँदैन, हल्लिँदैन। सत्ता हो, व्यवस्था हो। तर हाइकोर्टले एक वचन मात्रै सोधिदियोस् कि यो क्यागको रिपोर्टमाथि सरकारको भन्नु के छ भन्यो भनेदेखि त सरकारले हाइकोर्टलाई त कमसेकम हिसाब दिनुपर्छ। त्यसकारण न त प्रधानमन्त्री नरेन्द्र मोदीजी, न त भारतीय जनता पार्टी राज्य शाखा, न त गृहमन्त्री, न हाइकोर्ट, न गभर्नर, कोही पनि नबोलेको अर्थमा त कुरा त अर्कै पो छ कि जस्तो लाग्छ। यो जुन जुन चिजहरू भएर आएको छ, हिसाब किताब नखोजेकोमा के कुरा अर्कै त छैन? होइन भने यो हिसाब किताब हामीलाई त जनताले नकारिहाल्यो नि, तिमीहरूको कामै छैन भने तमाम विश्वास त गोले साहबमाथि दिएको छ नि जनताले। जनताको त्यो विश्वास आज घात गरिरहेको छ पावर डिपार्टमेन्टले। जनताको विश्वासघात कसरी गरेको छ भने बडा बडा तपाईँ संवेदनशील भएर हेरिदिनुहोस् यो कुरालाई। एउटा गरिब मान्छेले 100 युनिटभन्दा बेसी बिजुली बाल्यो भनेदेखि 50 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। उसको लागि 50, 60, 100 रुपियाँ तिर्नु भनेको धेरै गाह्रो कुरा हो। अहिलेको आर्थिक स्थिति छ, जुन इकोनोमी छ सिक्किममा, त्यो धेरै गाह्रो कुरा हो। उसले एमएलएकै घरतिर धाउनुपर्ने स्थिति बन्न सक्छ, होइन? त्यस्तो अवस्थामा पनि ती गरिबहरूले तिरिरहेको पैसा चाहिँ एउटा भेस्टेड इन्ट्रेस्ट ग्रुपले अथवा एउटा भेस्टेड इन्ट्रेस्ट व्यक्तिले, एउटा स्वार्थी व्यक्तिले खप्लकै खाइराखेको छ भन्ने कुरा देखेर जहाँ हाइकोर्ट चुप छ, जहाँ गभर्नर चुप छ, जहाँ मुख्यमन्त्री चुप छन्, जहाँ प्रधानमन्त्री चुप छन्, जहाँ वित्तमन्त्री चुप छन्, जहाँ गृहमन्त्री चुप छन्, त्यो ठाउँमा के भन्नु, योभन्दा गम्भीर फासिजम कहाँ हुन्छ? यो एउटा एक प्रकारको मलाई त के लाग्दैछ भने भारतमा जति पनि करप्सन भइरहेको छ, एउटा माफियागिरी चल्दैछ। नत्र भने कसरी हुन्छ, कसरी गभर्नरले मुख्यमन्त्रीलाई सरकारलाई सोध्नु सक्दैन, कसरी हाइकोर्टले सरकारलाई सोध्नु सक्दैन, कसरी प्रधानमन्त्री र के अरे गृहमन्त्रीहरूले यहाँ जाँच एजेन्सीहरू पठाउन सक्दैनन्, कसरी मुख्यमन्त्रीले भिजिलेन्स लाउन सक्दैनन् के अरे पावर डिपार्टमेन्टमाथि। अहिलेसम्ममा त भिजिलेन्स लागिसकेर ती मान्छेहरू त निकालिसकेको हुनुपर्थ्यो। अर्को कुरा, तपाईँले व्यवस्थाबारे तपाईँ के सोच्नुहुन्छ? व्यवस्थाको सबभन्दा प्रमुख चिजहरू समाजको निम्ति सबभन्दा प्रमुख चिजहरू शिक्षा हो,
एजुकेसन।
एजुकेसन। सिक्किमको एजुकेसन सिस्टम कहाँ पुगेको छ? बिना इन्टरभ्यू गुरुआमा भइयो, बिना इन्टरभ्यू गुरुबाउ भइयो। हेडमास्टरले के भन्यो भने म त बुढो मान्छे, अहिले निकाल्दैछन् भन्नुभयो। अब त्यस्तो प्रकारले शिक्षा चल्दैन एकातिर। अर्कोतिर जुन घट्दो जनसङ्ख्या छ त्यो कारणहरू समेत सरकारी सार्वजनिक शिक्षामाथि जनताको विश्वास उठेपछि निजी शिक्षामा मान्छेहरू जान थाले। अब सरकारको दायित्व हुन्थ्यो कि निजी शिक्षा संस्थानहरूतिर नजाउन् र जनताले सार्वजनिक शिक्षाको सुविधा पाउन् भन्ने प्रयास चाहिँ सरकारको हुनुपर्थ्यो। तर सरकारले 30वटा त युनिभर्सिटी नै प्राइभेट ल्याइसक्यो। अब यस्तो अवस्थामा मेरो घरको छेउमा एउटा घर किराया गरेर एउटा युनिभर्सिटी खोल्दैछ, त्यो पनि अर्ग्यानिक युनिभर्सिटी जसको जमिन छैन। हेर्नुहोस् है, अब यो बडा उद्वेग लाग्दो कुरा छ क्या, सरकारले कसरी चिन्तन गरिरहेको छ। मलाई त के विश्वास लाग्थ्यो भनेदेखि राजु बस्नेतजी, जसले हाम्रो माननीय अध्यक्ष एउटा लब्ध प्रतिष्ठित विश्वमा चर्चित एउटा नेता होइन, बौद्धिक उचाइ भएका नेतालाई पनि जनताको अगाडिपट्टि हराउनु, उहाँबाट बडा अब्बल दर्जाको काम होला यो शिक्षा क्षेत्रमा भन्ने सोचेको थियो। उहाँ आएर त सार्वजनिक शिक्षाको विकास त होइन, स्कुलै पो बन्द गर्न थाल्नु। त्यो बडा उद्वेग लाग्दो स्थिति छ। त्यसकारण म के भन्नु, यसलाई अब विफलता त म भन्दिनँ। जो मन्त्री छ, जो मुख्यमन्त्री छ, कसरी विफल हुन सक्छ होइन। तर धेरै यस्तो चिज छ जो माथि सरकार गम्भीर हुन जरुरी छ। अब हामीलाई दुई चारजना सोसियल मिडियामा भाइहरूलाई लगाएर त्यसलाई गाली गर, त्यसलाई डिस्करेज गर, त्यसलाई ह्युमिलेट गर, त्यसलाई यसरी मतलब फेरि बोल्न नसक्ने बना भन्ने प्रकारको प्रयासहरू गरेकोले केही दिन रोकिएला, हामी पनि डिमोरलाइज भइएला, के होला, तर उहाँहरूले गरेको कामको मूल्याङ्कन त एक दिन अवश्य पनि हुन्छ। र उहाँहरूले आज जे गरिराख्नु भएको छ करप्सनको मुद्दामा, शिक्षाको मुद्दामा, एग्रिकल्चरकै मुद्दामा हेर्नुहोस् भने सिक्किमको चामल विदेश जान्थ्यो अर्ग्यानिक भनेर, होइन?
हजुर।
अर्ग्यानिक सर्टिफाई गर्ने संस्थाले बिहारको चामललाई अर्ग्यानिक सर्टिफाई गरिदियो। त्योभन्दा डरलाग्दो धाँधली के हुनसक्छ? M6 मुद्दालाई हेर्नुहोस्, M6 मुद्दामा मुख्यमन्त्रीले मैले भिजिलेन्स लगाएँ भने टाटो मात्रै मारेको छ, M6 मुद्दामाथि केही कुरै भएको छैन। अब त्यहाँदेखि आएर यही सामसुङलाई जेलमा लगेर ज्वाइँ पाले जस्तो पालिरहेको छ, त्यो माथि कुनै कारवाही नै भएको छैन अहिलेसम्म। यो सब कुराहरू हेर्दाखेरि सरकारले धेरै कुराहरू आफ्नो कामको समीक्षाहरू गरोस् भन्ने म चाहिँ चाहन्छु। हामीलाई त के फरक पर्दैन, उहाँहरूको सरकार हो, हामी त जनतामा जान्छौँ, उहाँहरूका कमजोरीहरू देखाउँछौँ, पछि जनताले जस्तो निर्णय लिएला त्यो 29को कुरा हो। अब मुख्यमन्त्रीले भनौँ 29मा त उहाँहरू ढुकै हुनुहुन्छ, 34को लागि काम गर्नुहुँदैछ, सही ठिकै छ। अब हाम्रो पार्टी पनि 34 38 जति भए पनि चल्दै जाने हो होइन, यो त हस्तान्तरित हुँदै जाने कुराहरू न हो। त्यो हामी त्यसो कुनै हामीलाई सेटब्याक त्यसो केही भएको छैन। सेटब्याक हुनुपर्ने चाहिँ सरकारलाई त्यस्तो लाग्छ।
हजुर सर, अब एसडिएफ पार्टी 33-35 वर्ष भइसक्यो होला है।
33 वर्ष कम्प्लिट, 34 चल्दैछ।
हजुर, र अझै पनि अब सिक्किममा अपोजिसन पार्टी भन्दा एसडिएफ पार्टी नै मान्छेले सोच्छन् होइन, अलिकति वेट भएको पार्टी एसडिएफै हो भनेर सोच्नुहुन्छ। र अब अहिले हामी एसडिएफमा थोरै मान्छेहरू मात्रै देख्दैछौँ है। यो पनि हुनसक्छ कि उहाँहरू अब भिडियोमा यसरी प्रेस कन्फरेन्समा नआएको कारणले पनि हामीले थोरै देख्न सक्छौँ, हामीले जज गरिहालेको पनि होइन है। तर स्पेसली हामी एसडिएफ पार्टीमा युथहरू बेसी देख्छौँ है। अनि इन अ वे हेर्नुपर्दा राम्रो पनि हो, किनभने युथ त भविष्य हो सिक्किमको भनिन्छ होइन। युथको नयाँ आइडियाज, नयाँ पोलिसिजहरू युथहरूकोमा नयाँ नयाँ हुन्छ है। म तपाईँलाई यो जान्न चाहन्छु कि एसडिएफको चाहिँ अब 29 इलेक्सन आउनु 3 वर्ष भनौँ न, लगभग बेसी त छैन, 3-4 वर्ष छ है। तपाईँहरूको फर्दर योजनाहरू चाहिँ के कसो छ एसडिएफ पार्टीको है? अनि अब हामीले समय पनि निकै भइसक्यो है, जाँदा जाँदै यो उत्तरको बादै जाँदा जाँदै हाम्रो भ्युवर्सहरूलाई पनि के भन्न चाहनुहुन्छ है, साथसाथै त्यो पनि।
हाम्रा योजनाहरू छन्, हामी काम गर्दैछौँ, गर्छौँ।
हजुर।
अब एउटा स्ट्रङ गभर्मेन्टको प्रतिपक्षको रूपमा हामी उभिनुपर्ने हुनाले गर्दाखेरि हामी हाम्रा के र कस्ता योजनाहरू छन् आज सार्वजनिक गर्न सकिँदैन। हामी आफ्नो योजनाहरूमा काम गरिरहेका छौँ र त्यो हामीलाई विश्वास छ जनताले हाम्रा कार्यक्रमहरूलाई मूल्याङ्कन एक दिन अवश्य गर्नेछन् र त्यो मूल्याङ्कनको हामी इन्तजारमा छौँ, पर्खिराखेका छौँ। जनताले आफ्ना दुःखहरू व्यक्त गरिराखेकै छन्, हामीसित भेटिरहेका छन्, कुराकानीहरू भइरहेको छ, त्यसका हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेको छ। र जाँदा जाँदै म सबै भ्युवर्सहरूसित तपाईँको यो कार्यक्रम हेर्नेलाई, जसले पनि हेरिरहनुहुन्छ उहाँहरूलाई म एउटा बिन्ती गर्न चाहन्छु। एउटा कुरा त तपाईँले जति पनि यस्ता कार्यक्रमहरू गर्नुहुन्छ, लामो छोटो जस्तो भए पनि सबै मान्छेहरूको ओपिनियन बुझ्नका निम्ति उहाँहरूले हेरिदिउँ। विनम्रतापूर्वक म उहाँहरूलाई त्यो बिन्ती गर्न चाहन्छु। अर्को चाहिँ जनतालाई, सरकारमा भएका सबै महानुभावहरूलाई, हामीले छोडेर गएका साथीहरूलाई, नयाँ पार्टी गठन गर्न खोजिरहेका केही मित्रहरूलाई, आफ्नो पार्टी सञ्चालित गरिरहेका सबै साथीहरूलाई यति चाहिँ बिन्ती गर्छु कि युवाहरू भ्रममा नपरुन्, युवाहरूलाई हामी भ्रम नपस्कौँ। युवाहरूलाई राज्यको जुन सच्चाइ छ, जुन यथास्थिति छ, जुन आर्थिक अवस्था छ, जुन सामाजिक अवस्था छ, let them know it, उनीहरूलाई जानकारी होस् र त्यही अवस्थामा उनीहरूले सङ्घर्ष गर्न सिकोस्, जानोस् र जीवनलाई अगाडि बढाउन सकोस्। र हामी आत्मपराजित युवाहरूको समूह तयार नगरौँ कि हामी पछि पछि नारा लाएर हिँड्ने। हामी त्यसै कारण बेसी मिटिङहरू हामी गरिरहेको छौँ। मिटिङ गर्दाखेरि हामीले मान्छे बोलाउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ, प्रोपोगन्डाका लागि नारा लाउनु पर्ने हुन्छ। एक प्रकारले हामीले मानिसहरूको समय खाइराखेका हुन्छौँ। र तपाईँलाई जानकारीको निम्ति यो मैले सायद यहाँ भन्न मिल्दैन थियो होला, सिक्किम सरकारले थुप्रो प्रतिभाहरूको मूल्याङ्कनहरू गरेको हामी पाउँछौँ। कलाकार भरोसा योजना, कुनै के योजनाहरू, कार्यक्रमहरू गरेको थाहा पाउँछौँ। अब के कति उहाँले सफल हुनुभयो त्यो बारे म बढी टिप्पणी गर्दिनँ, तर एक ठाउँ म टिप्पणी गर्छु। सफल महिलाहरूको एउटा कार्यक्रममा सफल महिलाहरूलाई गभर्नरको मार्फतबाट सम्मान गरियो। उहाँहरू सबैलाई मेरो सतत नमन छ। उहाँहरू सफल महिला हो, उहाँहरू होइन भन्ने होइन। तर सिक्किममा सर्वाधिक सफल महिला भनेको मलाई लाग्छ टिकामाया चामलिङ हो। किनभने 25 वर्षको अन्तरालमा उनी कहीँ मात्रै मुख्य अतिथि भएर गइन् कि मलाई थाहा छैन। उनले राजनीतिमा प्रत्यक्ष कहीँनिर पनि हस्तक्षेप गरिनन्, कहीँ पनि गइनन्। तर उनी एकोहोरो कसरी गरी खान सकिन्छ भन्ने कुरामा लागेन् र उनले अहिले 12-13वटा उनका शाखाहरू स्थापित गरिसके जहाँ मानिसहरूले आफू गरी खाँदैछन्, through floriculture, through horticulture, through agriculture, फार्मिङद्वारा र नयोमा कोअपरेटिभ जस्ता कोअपरेटिभहरूद्वारा धेरै मान्छेले गरी खाए। र एउटा यस्तो समय थियो जति बेला उनले सिलाइ बुनाइमा धरी पनि महिलाहरूलाई लगाएर अगाडि बढाएकी थिइन् र उनलाई पनि म एक सफल महिलाको रूपमा मान्छु। त्यसकारण मूल्याङ्कन गर्दाखेरि कसैको पनि, कलाकारको मूल्याङ्कन गर्नुहोस् या तपाईँ कुनै व्यक्तिको मूल्याङ्कन गर्नुहोस्, पूर्वाग्रह चाहिँ राखेन हुँदैन। र त्यो सफल महिलाहरूको नाममा म उहाँलाई पनि देख्न चाहन्थेँ। यस निम्ति होइन कि ऊ मेरो पार्टी अध्यक्ष कि श्रीमती हुन्, उहाँसित मेरो अन्तरङ्ग कुनै कुराकानी छैन, सम्बन्ध पनि छैन मेरो त्यस्तो, म त्यसो राख्ने मेरो ऊ पनि छैन, एटिच्युड पनि छैन होइन। तर मलाई लाग्छ अरू पनि त्यस्ता, मतलब टिकामाया चामलिङ मात्रै होइन, अरू पनि त्यस्ता गृहिणीहरू र व्यवसायी सफल महिलाहरू थिए हुन्। त्यस कारण राजनीतिक उपलब्धि र नोकरशाहीको उपलब्धिलाई मात्रै उपलब्धि मान्नु सायद गलत हुन्छ सरकारको, अरूतिर पनि सरकारको आँखा जाओस् भन्ने म चाहन्छु। मेरो अन्तिम कुरा त्यही हो।
हुन्छ, र thank you so much भन्न चाहन्छु सर हजुरलाई है, हजुरको भ्यालुएबल टाइम लिएर हाम्रो सोमा आउनुभयो र आशा गर्छु भविष्यमा पनि हजुरसँग सिक्किमको हितमा है, सिक्किमलाई लिएर हामी धेरैवटा कुरामा चर्चा गर्नेछौँ भन्दै हजुरलाई धन्यवाद भन्न चाहन्छु।
Thank you.
हुन्छ, thank you.